पछाडि आमा बस्नु भएको छ। अब सजिलो भइरहेछ?
सजिलो भइरहेको छ, सजिलो भइरहेको
हजुर
एकदम राम्रो छ है।
हजुर। ल उहाँहरू स्कुलको मिसहरू हो कि जस्तो लागिरहेछ हिँड्नेहरू।
ए
ल एकदम रमाइलो लागिरहेछ आमासँग यो राइड गर्दाखेरि। बोल्नु न केही,
बोलेको बाबा, कसरी बोलेको छ तिमी?
भिडियो हो क्या भिडियो, पछि हेर्नुपर्छ।
अब भिडियो मात्रै। आमामामा, मलाई एकदम खुसी लागिरहेछ। गएको थिएन, अब बाइकमा पस्न पाएँ। मेरो छोराले मलाई बाइकमा कुदायो, कहिले कहिले पसेको थिएन।
आमाले भ्लग गर्दै हुनुहुन्छ है भनेर
ल है, ल ल,
सजिलो भइरहेछ नि त।
एकदम सजिलो भएर छ। अब म काठमाडौँ पनि बाइकमै आउँछु। अब म काठमाडौँ पनि बाइकमै आउँछु। मेरो छोराको बस्ने घरमा म अब आउँछु, बाँचुन्जेल चाहिँ म आउँछु अनि उतैतिर। अब म यहाँ रात दिन कष्ट खपेर म बस्दिनँ, अब म उतै आउँछु। आउने मेरो छोराको घर कोठामा घरमा आउने, बुहारी हेर्न म उतै आउने, बुहारी हेर्न म त्यतै आउने। तिमीहरूले मलाई भात पकाएर दिनुपर्छ बुहारीले, म आउँछु। अनि ए अब यो भात पकाएको कागजपत्र मिलाएपछि म उतै आउने हो।
ल ल ल
मेरो कान्छो छोरा कान्छो बुहारीले मलाई हेर्नुपर्छ, मलाई देवधाम देवता उता मन्दिरहरू सबै डुलाउनु पर्छ मलाई।
ल
तिमीहरूलाई एकदम राम्रो हुन्छ, हामी बुढाबुढी मान्छेलाई।
आमा मजाले बोल्नुभयो त है, बोल्नु बोल्नु।
ल एकदम राम्रो हुन्छ। तिमीलाई आफ्नो आमा बाउ स्याहार्नु अरे, बरु देवदेवता के अरे के पो भन्छन् हौ, नस्याहार्नु अरे, आफ्नो बाबुआमालाई स्याहार्नु अरे के पो भन्छन् हौ, खोइ के के बिर्सिहालेँ। राम्रो हुन्छ। ल
दाहिने हातले पक्रिनु नि, दाहिने हातले।
ल पक्रिरहेको छु त, यहाँ यतापट्टि ऊ छ नि त, यतापट्टि यहाँ मैले पक्रिरहेको छु फेरि।
ल
एकदम एकदम राम्रो धर्म हुन्छ। आफ्नो बाबुआमालाई स्याहारेको एकदम राम्रो हुन्छ। तिमीहरूलाई चिताएको पुग्छ बाबा। हामी बुढाबुढीको मेरो छोरालाई जस्तो चिता त्यस्तै पुगोस्, राम्रो चिताएको कुरो पुग्छ, हाम्रो आशिक लागोस्, आफ्नो बाबुआमाको आशिक लागोस् बाबा।
अलि टाढो अलि टाढो, यस्तो टाढो।
मेरो छोरालाई जिन्दगीभरि एकदम राम्रो होस्, जस चिताएको पुगोस्, राम्रो होस्।
हजुर
ल ल बाबा ल।
खराङ आयो त आमा, खराङ।
कति राम्रो खराङ आइपुग्यो त मेरो छोराले।
बोल्नु बोल्नु।
अब एकचोटि त मेरो छोराले देवधाम डुलायो, अब फेरि अर्कोचोटि एकचोटि चाहिँ डुल्नु पायो भने त्यत्तिकै मेरो ए
ए अब बाइकमा आमासँग बाइकमा हिँड्यो अब।
अब हिँड्ने हो नि। अब आमा छोरा बुहारीले अब मलाई एकचोटि मन्दिर घुमाउने हो, अब म आउने हो उतैतिर। अब म जे जस्तो भए पनि मैले जन्माएको मेरो छोरा हो, मेरो छोराको सम्पत्तिमा म डुल्ने, खाने, घुम्ने, रमाइलो गर्ने होइन। ल
अलराइट गाइस, यति बेला हामी ठ्याक्कै खराङ आइपुग्यौँ। आज आमाले बबाल भ्लग गर्नुभयो। अब बाउ पनि त्यहाँनिर हुनुहुन्छ, अघि आइसक्नुभयो। अनि खराङ बजार हो, वडा कार्यालय त्यो हो होइन, वार्ड अफिस। अब एकछिनमा यो चाहिँ अब लगभग 10 बज्न लाग्यो, अब खुल्छ एकछिन पर्खिनुपर्छ होइन। त्यसपछि टाप यो पार्ट चाहिँ किङ रिङ हो, किङ रिङ, त्यसपछि आउँछ लुवाकोट, त्यसपछि आउँछ तल के के आउँछ, कुनै सभा आउँछ होला त्यसपछि चाहिँ तल गइसकेपछि। तर बाटो लामो छ यार मर्नै गरेर। सो एकदम रमाइलो छ। यो पार्ट चाहिँ अलिकति सेपिलो छ, अलिकति हरियाली पनि भनौँ या ठिकै छ, यस्तै हो, सुक्खै हो। अलिकति हाम्रोभन्दा अलिकति सेपिलो पार्ट छ। सो तर घाम चाहिँ अझै पनि 8-10 बज्न लागिसक्यो, तर यो पार्टमा घाम छैन कि, किनभने यो पश्चिमपट्टि पऱ्यो क्या, पूर्व यता अनि यता पश्चिम, पूर्व पश्चिम उत्तर दक्षिण है, यो पश्चिमपट्टि पऱ्यो अनि यता चाहिँ अस्ताउनेपट्टि पऱ्यो नि त, त्यही भएर क्या।
त्यहीबाट बोल्दा पनि बोल्दैन।
सो यस्तै हो जिन्दगी। अब बाइक त्यहाँनिर छ, अब एकछिनमा हामी भित्र जान्छौँ। अब एकछिन पर्खिनु पऱ्यो आमा,
ल ल
यो माथि अब काम हुँदैछ, त्यसपछि हामी चैनपुर जान्छौँ। चैनपुर गइसकेपछि टकटक लगाएर कामहरू मिलाउँछौँ।
हुन्छ दाजुले कुर्ता हुन्छ है, दाजुले कुर्ता त हुन्छ।
हुन्छ हो नै भान्जा भान्जीलाई कुट्न नि अप्ठ्यारो ए गुरु
फेरि भान्जो परे मामालाई कुर्ता त हुन्छ भान्जाले, फेरि मामाले भान्जालाई कुर्ता मिलेन नि त।
हुन्छ त्यही पनि मामाले पनि
अनि के छ हालखबर, के छ दुखाइ कुरा के छ?
ठिकै छ बाबु, ठिकै छ।
पैसा दिँदैन 9,000को।
यो मेरो पनि गइसक्यो।
अस्ति।
अलराइट गाइस, यहाँको डकुमेन्टेसनहरू सबै सकिसक्यो। अब प्याक, अब आमा हुनुहुन्छ, अब हामी चैनपुर जान्छौँ। यहाँबाट दिनुपर्ने सिफारिसहरू सबै दिइसक्नु भयो। अब हामी चट्ट चैनपुर जान्छौँ, त्यसपछि चट्ट बनाउँछौँ। अनि सायद म आजै फर्किन्छु किनभने काम धेरै नै पेन्डिङ भइसक्यो, चारतिरबाट फोन आएको आइछ। सो अब हामी चैनपुर जान्छौँ भन्दा आमा बाउ यता माथि हुनुहुन्छ, बाउलाई लिएर चट्ट चैनपुर जाने। अब त्यहाँ कति टाइम लाग्छ थाहा छैन, एकैछिन त होला नि। यहाँबाट सिफारिस दिइसकेपछि थियो उहाँ त म्याक्सिमम् अब त आधी एक घन्टा लाग्ला, त्योभन्दा उता लाग्दैन किनभने मसँग टाइम पनि छैन।